नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अवधान अनलाइन मिडियामा स्वागत छ। आज म थुप्रै समयपछि यो पकुवा मुहान तर्फ आइपुगेको छु। देखिरहनु भएको छ अगाडिपट्टि पाइप विस्तार लैजाँदैछु। यस्तो छ, धमिलो धमिलो छ पानी छ। र सम्पूर्ण जानकारी दिनेछु। घन्टौकी कारबाही गरिनेछ भन्ने कुरो यहाँनिर बोर्डमा हामी देख्न सक्छौँ। आवाज सुनिरहेछौँ हामी। यता हाम्रो हेरचाह दैनिक गरिरहनु भएको छ। मुहान ट्याङ्की हो यो। गौमाया राईको स्मृति भनेर यहाँ देख्न सक्नुहुनेछ। यसरी धानबाट धरानमा पानी लगिएको ठाउँ यो इन्टेक, पहिलो इन्टेक। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अवधान अनलाइन मिडियामा स्वागत छ। आज म थुप्रै समयपछि यो पकुवा मुहान तर्फ आइपुगेको छु। देखिरहनु भएको छ अगाडिपट्टि पाइप विस्तार गरिरहनु भएको छ। यो चाहिँ मेयर हर्क साम्पाङ निर्वाचित भइकन चाहिँ यो पाइप विस्तार गरिएको हो। जुन उहाँ निर्वाचित भएर पहिलोपल्ट यो क्षेत्र पकुवा मुहानबाट श्रम थाल्नुभएको हो। त्यहाँबाट अहिले कन्टिन्यू लगभग 2 वर्ष भइसकेको छ। 2 वर्ष अवधिमा पनि श्रमदान चलिरहेको छ धरानमा पनि। यो देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो पकुवा मुहान हो। पकुवा मुहानको पछिल्लो समयको अपडेट दिनको लागि यस क्षेत्रमा आइपुगेको छु। यो पानी खोला सुक्खा बगिरहेको अवस्था। ओहो, निकै सानो छ पानी। यता चाहिँ पानी परे पनि खासै असर परेन रहेछ। बगरै बगरमा मुहान ट्याङ्की, विशेष यहाँनिर मुहान ट्याङ्कीको निर्माण गरिएको छ। म सोतर्फ तपाईँहरूलाई लैजाँदैछु। यस्तो छ, धमिलो धमिलो छ पानी। यो ठाउँमा पनि बृहत रूपमा वृक्षारोपण गरिएको थियो। यो डाँडातिर पनि सायद यतापट्टि त बिरुवाहरू छैन जस्तो देखिरहेको छु भने यता मुहान ट्याङ्की आसपासमा चाहिँ निकै गजबले बिरुवाहरू पलाइरहेको थियो पहिला आउँदा चाहिँ। अहिले के छ सम्पूर्ण जानकारी दिनेछु। यो बगरको अवस्था। ओहो, ल घन्टौकी खासै यो ठाउँमा चाहिँ पानी बढेन रहेछ। माथि मुहानको के छ अवस्था तपाईँहरूलाई जानकारी दिनेछु। सुक्खा, यता केही पनि छैन। तल तल सिपेज भएर गएको हामी देख्न सक्छौँ। ल यहाँनिर ठ्याक्कै आइपुगेको छु। धरान खानेपानी व्यवस्थापन बोर्ड, धरान सुनसरी जल जीवन हो, पानीको स्रोतको संरक्षण गरौँ। हाम्रो खानेपानी मुहान भएको संरक्षित क्षेत्रभित्र चौपाया जताभावी छाडा रूपमा छाडेको पाइएमा कारवाही गरिनेछ भन्ने कुरो यहाँनिर बोर्डमा हामी देख्न सक्छौँ। हाम्रो मर्दनजीको मेहनत परिश्रम यस्तो छ दर्शक महानुभावहरू। ट्याङ्की वरिपरि फुल रोप्नु भएको छ। पकुवा खोला ट्याङ्की निर्माण प्रथम शिला मेयर हर्क साम्पाङज्यूको अगुवाई र स्वतन्त्र नागरिक समाज र सचेत नागरिक पहलमा यो ट्याङ्की निर्माण गरियो। खोला डाइरेक्टर दत्त कुमार लिम्बू 2079 3 महिना 28 गते सम्पन्न भयो भनेर यहाँनिर शिलालेख लेखिरहनु भएको छ। पानीभित्र निकै ठुलो छ, आवाज सुनिरहेछौँ हामी। यता हाम्रो मर्दन सर हुनुहुन्छ। नमस्कार।
म आइसकेको छु।
के हो, निकै गर्मी भयो कि क्या हो मर्दन सर?
पानीहरू गइरहेको अवस्था छ।
आहा, उहाँ काम गरिरहनु भएको छ यस क्षेत्रमा। विशेष उहाँको यो इलाका, उहाँ यस क्षेत्रमा आएर पानी हेरचाह दैनिक गरिरहनु भएको छ।
मेयरहरूको साम्पाङले श्रमदान
मुहान ट्याङ्की हो यो दर्शक महानुभावहरू।
यही ठाउँबाट मेयरहरूको साम्पाङले
उहाँसँग अहिले हामी कुरा गर्छौँ।
अब मेयरहरूको साम्पाङले श्रमदानको सुरुवात गरे।
यो यसरी बगैँचा बनाउनु भएको छ हाम्रो मर्दन सरले।
प्रचण्डले मानिसहरू युद्ध सुरु गरे तर लाखौँ हजारौँ मानिसहरू मारे, बेपत्ता बनाए। उनले
मुहान ट्याङ्की यस्तो छ अवस्था।
र मेयरहरूको साम्पाङले 3 लाख
ओहो, यहाँनिर त पाइप राख्नु भएको छ वरिपरि, यो ट्याङ्की वरिपरि।
आयो यो ठाउँमा 3
विशेष यो को कसले बनाएको भनेर यहाँनिर हामी देख्न सक्छौँ।
यसको पानी मुहानलाई धरानलाई खुवाउनको लागि
रावा खोला सेरोफेरो युके उहाँहरूको लगानी छ।
र मेयर हर्क साम्पाङ
किराँत साम्पाङ राई जुम्लेखा युके भन्ने छ।
प्रचण्डको कुरा किन गरे भन्दाखेरि अब प्रचण्डले युद्ध सुरु गरे तर हातमा लाग्यो अहिले नेपालको अवस्था यो।
रेडिम फन युके भनेर उहाँहरूको पनि देख्न सक्नुहुनेछ।
अब यो ट्याङ्की एकचोटि हेर्नु, पकुवा खोला निर्माण
यसरी विभिन्न दाताहरूले सहयोग गरेर बनेको यो श्रम मुहान ट्याङ्की हो।
मेयर साम्पाङले प्रथम अगुवाई नागरिक सम्मान विशेष नागरिक पहल लागि गरियो।
यता पनि हुनुहुन्छ पकुवा खोला धरान खानेपानी निर्माण भनेर आमा उहाँले 2 लाख रुपियाँ सहयोग गर्नुभएको रहेछ।
पौलागाई दत्त कुमार
गौमाया राईको स्मृति भनेर यहाँ देख्न सक्नुहुनेछ। यसरी यो
सभा 2004
पकुवा मुहान ट्याङ्की चाहिँ निर्माण भएको छ। विभिन्न दाताहरूले सहयोग गरेर बनेको यो मुहान ट्याङ्की हो दर्शक महानुभावहरू। यता माथि देखिरहनु भएको छ। यो ठाउँमा पनि बिरुवा रोपिएको थियो। यहाँ देखिरहनु भएको छ यो भित्ताको अवस्था। यसरी ओहो बाँस पनि रोप्नु भएको रहेछ। यसरी यहाँ कटहरको बोट, यहाँको बिरुवाहरूको अवस्था पनि निकै राम्रो छ। हाम्रो मर्दनजी निकै मेहनती हुनुहुन्छ, उहाँको मेहनतले देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो आँपको बोट, अम्बक, यहाँ त अम्बक पनि फल्न थालेछ। ओहो ल, यो पकुवा मुहानमा पनि हामी अम्बक खानु पाइने भइयो। यस्तो छ पकुवा। हाम्रो मर्दनजीको बस्ने घर। उहाँ चाहिँ विशेष पानी पऱ्यो भने यसमा बस्नुहुन्छ, ओत लाग्नुहुन्छ। निकै चिटिक्क बनाउनु भएको छ खरको छाना लाएर। मेरो ब्याग चाहिँ यहाँ राखेर म यताको तपाईँहरूलाई जानकारी गराउनेछु। यस्तो छ दर्शक महानुभावहरू थोपा सिँचाइ। यहाँ पनि विशेष गरी आँपको बिरुवाहरू निकै धेरै मात्रामा हामी देखिरहेछौँ दर्शक महानुभावहरू। यो ठाउँ हो जुन चाहिँ मेयर हर्क साम्पाङ निर्वाचित भइकन पहिलो श्रमदानबाट धरानमा पानी लगिएको ठाउँ। यो इन्टेक, पहिलो इन्टेक यी नै हुन् दर्शक महानुभावहरू। यहाँ देखिरहनु भएको छ। अहिले चाहिँ यो इन्टेक चलाउनु भएको छैन। यो विशेष पछि यहाँनिर त्यो ट्याङ्की बनिँदा, नयाँ संरचना बनिँदा यो क्यान्सल गरेर यता माथिबाट पानी लगिएको छ। यहाँ बलुवा ल्याउनु भएको छ। यहाँ केही एउटा बनिँदैछ जस्तो लाग्यो। हाम्रो मर्दनजी, उहाँसँग कुरा गर्नेछु। यतापट्टि खानेपानी यसरी लगिएको छ। ठ्याक्कै यो चाहिँ यही ठाउँमा सिपेज अथवा यहाँनिर चाहिँ ढुङ्गाहरू सोलिङ गरिएको थियो निकै चिटिक्क पारेर, र यता पानी जान्थ्यो फिल्टर बनेर। अहिले चाहिँ यो अस्तिको बाढीले गर्दा यस्तो अवस्था छ दर्शक महानुभावहरू। यहाँ पानी गइरहेको छ, यता जान्छ।
यहाँदेखि उता पानी पसेर चाहिँ तल ट्याङ्कीमा लगिएको छ, देख्न सक्नुहुनेछ। पानी निकै गजबले बगिरहेको छ। यो पकुवा मुहान क्षेत्रको अवस्था तपाईँहरूलाई देखाइरहेको छु। त्यस्तो छ है दर्शक महानुभावहरू, पकुवा खानेपानीको स्रोत खानेपानी मजाले बगिरहेको छ। पानी परेसँगै धरानको खोला नालाहरू आफै रसाएर आउने गर्दछ। निकै ठुलो, पछि बर्खामा त यो ठाउँमा निकै नै ठुलो पानी हुने गर्दछ। अहिले विशेष अहिले पानी नपरेको कारणले पनि यो देखिरहनु भएको छ। अलिकति खानेपानी समस्या हुन्छ धरानमा, 2 दिन 3 दिन बिराएर आइरहेको अवस्थामा देखिरहनु भएको छ। पछिल्लो समय पानी परेसँगै अलिकति मुहानहरू बढ्ने क्रममा छ। तपाईँहरूलाई हिजो मात्रै खर्दुको पहिलो मुहानतर्फ लगेर त्यहाँको अवस्था देखाइसकेको छु भने यो आज चाहिँ विशेष पकुवा मुहानतर्फ तपाईँहरूलाई ल्याइपुर्याएको छु। मुहानको अवस्था यस्तो छ। खर्दु पहिलो नम्बर जुन ड्याम थियो त्यहाँनिर निकै गजबको पानी थियो भने यहाँ चाहिँ अब त्यत्रो ठुलो पानी चाहिँ छैन, तर पनि दर्शक महानुभावहरू जे होस् पानी चाहिँ छ है भन्ने कुरो यहाँ पनि लगभग दुई इन्चीको पानी हामी देख्न सक्छौँ। यो पानी चाहिँ निकै ठुलो नै हो, तर यहाँको स्थानीयहरूले पनि यहाँ माथिबाट नै पानी लगेको कारणले चाहिँ अलिकति सानो छ। ओहो, ल यहाँ पाइप देखिरहनु भएको छ। यो चाहिँ यहाँको स्थानीयहरूले यसरी पाइप थुप्रै जोडान गरेर लानु भएको छ।
बारम्बार
यतापट्टि देखिरहनु भएको छ यो पाइप
मेयर हर्क साम्पाङको नेतृत्वमा उहाँको कार्यकालमा तपाईँले अप्ठ्यारो नमान्नु होला। मेयर हर्क साम्पाङको नाम मैले लिँदाखेरि बुझ्नु होला।
यस्तो छ। यहाँ चाहिँ एउटा ट्याङ्की छ, उहाँहरूले यो पाइपमा यत्रो पानी लानु भएको छ।
मेयर हर्क साम्पाङ
निकै ठुलो छ यो, तल यत्रो मात्रै होला सायद पानी, तर यहाँ चाहिँ देखिरहनु भएको छ यस्तो पानी स्थानीयहरूले लानु भएको छ। यो एउटा पाइपभरि पानी छ भने यतापट्टि अर्को पानीको पाइप हामी देखिरहेछौँ। यो यहाँभित्र गाडिएको रहेछ। त्यस्तो छ यहाँ हेर्नु होला, यति ठुलो पानी छ। स्थानीयहरूले यसरी लगिरहनु भएको छ पानी भनेदेखिले यहाँ देख्न सक्नुहुनेछ यो बिरुवाहरूको अवस्था। हाम्रो मर्दनजीको मेहनत, यो बाख्राहरू यहाँनिर छाडा छोडिने भएको कारणले यसलाई चाहिँ सुरक्षित गर्नका लागि उहाँले यस्तो सुरक्षित तरिकाले काम गर्नु भएको छ।
लेकिन पानी गर्नुभएको छ धरानको लागि। मेयर हर्क साम्पाङ मेयर भइकन आफूभन्दा पनि
उहाँले बिरुवालाई बचाउनको लागि यस्तो मजाले बारबेल लगाइदिनु भएको छ।
गर्नुभएको तर
यहाँ विभिन्न किसिमका बिरुवाहरू हामी देखिरहेछौँ। यो चाहिँ निकै अग्लो भएछ, माथिसम्म देखिरहनु भएको छ दर्शक महानुभावहरू। यसरी उहाँले बिरुवाहरूलाई सुरक्षित गर्नुभएको छ।
यदि ठाउँमा आउनुभएको छ भने, अनि श्रम गर्नुभएको छ भने यो ठाउँमा तपाईँले कमेन्ट मार्फत भन्नुहोला। म आउँदैछु तपाईँको पानीको मुहानहरू भएको छ, जोगाइराख्नु।
ल देखिरहनु भएको छ दर्शक महानुभावहरू, यहाँ पनि मजाले अम्बक फलिरहेछ यो पकुवा मुहानको। दर्शक महानुभावहरू, म पकुवा मुहानमा आइपुगेको छु। यहाँको हेरालु हाम्रो मर्दन सर हुनुहुन्छ। मर्दन सर, के छ खबर पकुवा मुहानको?
पकुवा मुहानको एकदम ठिक छ, के भन्नु र, ठिकै छ अहिले।
पानी परेपछि मुहान अलिकति बढेछ नि,
थोरै बढ्यो खासै, अब बढे पनि उता माथिबाट यो पुरानो उसले लगिहाल्छ अहिले त होइन, त्यही भएर अलिकति हाम्रोतिर पनि बढ्यो।
तर यहाँ यो स्थानीयले लगेकोमा त फुल जाँदै रहेछ नि।
यो दुईवटामा फुल गइरहेको छ नि त पानी, अब उहाँहरूले चाहिँ माथिबाटै बारेर लगिहाल्नुहुन्छ होइन। अब त्यही भएर चाहिँ
त्यहाँदेखि सिपेज भएर रहेको चाहिँ यहाँनिर धरानले ट्याङ्की बनाएर लानु भएको छ।
हो हाम्रो खानेपानी उसमा जाने चाहिँ यो उब्रेको पानी मात्रै हो खास चाहिँ। अब उहाँहरूले यताबाट लानुहुन्छ, माथिबाट पनि छ नि त, 4वटा 5वटा पाइप छ नि त, यस्तो पाइप त यो माथिबाट यो खास मनबाटै लगाएको छ माथि।
ए अझै माथि पनि छ? त्यो चाहिँ कता लगेको छ?
16 गएको छ होइन। यो पाखातिर सबै त्यही पानी त हो यो। अनि यो तल धरान 11मा हो, 11 पनि 17 पनि गएको छ।
हजुर हजुर। यो चाहिँ उहाँहरूले प्राइभेट लानुभएको नि, उपभोक्ता समिति गठन गरेर
प्राइभेट जस्तो उपभोक्ता छ, प्राइभेट पनि हो। पहिला एउटा संस्थाले चलाउँदै गरेको, अहिले त उपभोक्ता होला, के के छ त्यो चाहिँ थाहा छैन त्यो चाहिँ।
है। भनेपछि यो पनि धरान 11मा दुईवटा पाइप।
यो धरान 11 र 17ले अलिअलि खान्छ, त्यस्तो छ।
यो चाहिँ मेन पाइप जुन लगेको छ यो चाहिँ
यो हाम्रो लगेको त अब खानेपानी उसमै मिसिहाल्छ होइन।
कुन ट्याङ्कीमा जान्छ यो मर्दन सर?
यो विष्णुचोक ट्याङ्कीमा जान्छ, हजुर डाइरेक्ट जान्छ।
विष्णुमा नै हो डाइरेक्ट यो?
अहिले चाहिँ खासै जाँदैन होइन। अब बर्खामा चाहिँ खुलै जान्छ। अब यो ठुलो पानी आयो भने चाहिँ एकैचोटि विष्णुचोक जान्छ कि।
नभए चाहिँ यता बाँड्दा बाँड्दै तल पुग्दैन।
यता बाँड्दा बाँड्दै सिधियो, पाइपभित्रै सिधिहाल्छ नि। अनि सानो पाइप जान्छ होइन, अब फोर्स जाँदैन नि त्यहाँबाट, अलिकति उकालो पनि छ उता होइन, त्यही भएर पुग्दैन।
पुग्दैन।
त्यस्तो छ कुरा।
अहिले यो ठाउँको बिरुवाहरू पनि हेरियो, फल पनि लाग्न थालेछ मर्दन सर।
हल्का हल्का लाग्दैछ। अब अम्बकहरू चाहिँ मेन कुरा आँपहरू पनि फल्न चाहिँ फलेको थियो होइन, दुई चार बोट आँप पनि फलेको छ। तर त्यो फेरि बाँदरले पनि अनि त्यो सानो सानो त्यो कलमी आँप चाहिँ त्यो हावाले पनि झारिहाल्दो रहेछ क्या त्यो भुइँमै, अनि हल्लापछि झरिहाल्दो रहेछ। आँप पनि फलेको थियो, फल्न अहिले छैन, झरिहाल्यो, सबै झरिहाल्यो।
भनेपछि अहिले चाहिँ छैन।
औषधि लाउनु पर्ने हो कि त्यो चाहिँ थाहा भएन होइन, सबै झऱ्यो। राम्रो फलेको थियो यहाँ, झरिहाल्यो।
मर्दन सर, यो ट्याङ्की वरिपरि पाइप देखाएको थियौँ, त्यो चाहिँ के को लागि ल्याउनु भयो तपाईँले?
यो ट्याङ्की चाहिँ, यो ट्याङ्कीको पाइप चाहिँ खास पहिला मैले माथिबाट यो बिरुवामा पानी हाल्नुको लागि ल्याएको होइन। अनि त्यही भएर अब चाहिँ यो पानी पर्नु थाल्यो, जम्मा गरेर फेरि राखेको। तलतिर पाइप अलिअलि काटेको थिएँ कि, त्यो तलको पनि पाइप माथि तानेर अलिकति ल्याएको मैले। तलतिर राख्यो भने त लगिहाल्छ, अझै पनि छ तलतिर पनि पाइप त, त्यो तल तलबाट लगेको होइन।
हजुर हजुर।
यो सिकेज भएको पानी तलबाट तान्नको लागि अब अहिले त त्यति सिकेज हुँदैन नि त तलतिर पानी, अनि त्यही भएर अलिकति उठाएर ल्याएर फेरि त्यहाँ राखेको। त्यस्तो छ।
मर्दन सर, यो अब पहिला यो बनिँदा त यहाँनिर पुरा सोलिङ गरेको जस्तो चिटिक्कको हामी देखिरहेको थियौँ होइन, अब फेरि त्यो स्थितिमा हुँदैन यो?
यो स्थितिमा अब के हुन्छ होला र, अब यो ढुङ्गा हालिराख्नु मिलेन अब होइन। अब खासै गहिरो भयो भने त हाल्नै पर्छ होइन। अब अहिले त ठिकै छ नि त यो। अब यो खास चाहिँ यो पछि अब गहिरो भयो भने चाहिँ यो लाउनुपर्छ अलिअलि ढुङ्गा, नभए फेरि खोलेर लगी त हाल्ने हो।
अब बर्खा लागेपछि त
बर्खा लागेपछि फेरि खोलेर लगिहाल्ने हो, अनि किन उ गरेर राख्नु भनेर त्यतिकै राखेको। नभए त मैले पनि हालिहाल्थेँ नि यो ढुङ्गा त, तर खासै काम छैन हौ त्यो। पछि बर्खामा चाहिँ भल आउँछ कि, हो यही ढुङ्गा त हो, यस्तो यो त्यही बिछाएको होइन, सबै यतातिर झारेको ढुङ्गा त हो यिनीहरू।
एहे सबै बगाएर झारे
बगाएर लगिहाल्छ बर्खामा।
है। भनेपछि जे होस् पछिल्लो समय पानी परेपछि अलिकति मुहान चाहिँ बढेको अवस्था र त्यति ठुलो छैन, तर उहाँहरूलाई चाहिँ जे होस् स्थानीयहरूले जति लानु भएको छ उहाँहरूलाई चाहिँ राम्रै
अहिले अब उहाँहरूलाई त राम्रै छ, अब यहाँको लागि चाहिँ अलिकति त्यस भएन भनौँ न। अब उहाँहरूले बारेर लगिहाल्नुहुन्छ, अब भत्काउनु मिलेन होइन, त्यस्तो छ।
उहाँहरू त पहिल्यैदेखि लानुभएको नि त होइन यो?
पहिलादेखि नै त्यही भएर नभए त यो ट्याङ्की पनि त, यो ड्याम पनि त माथि हुन्थ्यो, अलिक माथि बारेपछि त राम्रो आउँथ्यो नि त पानी। त्यसो छ, यो यहाँभन्दा माथि बाऱ्यो भने फेरि त्यही झगडा हुने हो। त्यस्तो त्यही त।
जतै पनि धरानमा मेन अब समस्या भनेको अरूभन्दा खानेपानीकै समस्या हो।
हो हो हो
धरान यो मेन बजारलाई मात्रै पनि होइन रहेछ, हिजो अस्ति अब 20 नम्बरमा पनि त्यहाँ पनि निकै समस्या नै रहेछ नि।
हो, समस्या रहेछ त्यो। समस्या चाहिँ अब उहाँहरू फेरि यस्तो रहेछ, अब समस्या चाहिँ हुने नगरपालिकामा कुरा नल्याउने।